तेरे तिमीहरूले के गर्दैनस्, तिमीहरूले केही गरे दक्षिण काली बस, लचार पछार केही लाए त आम जनता अहिलेदेखि नमान, यसले मान्ने नै होइन, नेताको नामै नलिई।
लछार पछार केही लाउँदैन, लछार पछार केही पनि लाउँदैन,
फलाना फलाना धेरै नाम लिस् भने त्यसको आयु पनि बढ्छ, अनि त्यसको नाम धेरै भने त्यो प्रचार हुन्छ, त्यसको प्रचार भएपछि त्यो बेकार हो। कुनै पनिलाई म भनिदिन्छु, कुनै राजनीतिक पार्टीले अबको 5 वर्षभित्र केही पनि गर्न सक्दैन र फेरि आयो भने गर्न सक्ला होइन। अब अहिले भर्खर त अब रविजीहरू यिनीहरू आउँदैछन् होइन, अब सुधार गर्ला, के सुधार व्यवस्थापन गर्ने 5 वर्ष लाग्छ, फेरि अर्को चुनाव गरेर आऊ, हार्ला के होला, ए केही भन्दैन, खास देशको ढुकुटी के साँचो साला त मात्रै चलाउने, हामी पनि खानु परेन। अब पढिया लेखिया मान्छे बाटो टाटोहरू होइन, ओ देशमा यत्रो पैसा रहेछ खानु दिने होइन, ओ रवि पनि के होला, मुख मिठाउने होला, बालेन पनि अब के सम्पत्ति छ भने मलाई घुसखोरी कसैले भन्दै भन्दैन भन्ने उसलाई भइसकेको छ।
भित्रभित्र खान्छन्
भएको त किन मन्त्री भने? मन्त्री हुनुको उद्देश्य भनेको देश बचाउनेतिर लाग्ने होइन, जनताको सुधार गर्ने र जनतालाई फाइदातिर लगाउने होइन कि बाहिरबाट त्यता यता डोनरहरू विभिन्न किसिमको अब करदेखि लिएर सबै राष्ट्रको ढुकुटी खानको लागि नै तपाईँहरू प्रधानमन्त्री पद भएर आएको।
घुस खाएर।
श्री पशुपतिनाथलाई कसम राखेर सोच, किन आएँ म प्रधानमन्त्री बनेर भनेर त्यो चाहिँ सोच्नु। म यो चाहिँ मेरो वारेन्टी छ तिमीहरूलाई। अबको 5 वर्षभित्र तिमीहरूले केही गरिस् भने ल म के भन्नु अब तिमीहरूलाई।
तपाईँ पनि के अरे एकजनाले बालेनले जित्यो भने कान काटेर काट्छु फाल्छु भने तपाईँ घाँटी काटेर फाल्नुहुन्छ रहेछ।
होइन, म फेरि तरुण ल्याएर हिँड्छु,
तपाईँको सक्नु पऱ्यो नि घाँटी काटेर फाल्नु त, काट्दैन।
घाँटी त म काट्दै काट्दिनँ नि, उसको लागि किन घाँटी काट्ने?
अनि च्यालेन्ज किन दिनुहुन्छ त?
च्यालेन्ज म तरुण लिएर हिँड्छु भने
दिमाग खुस्किएर आएन कहाँ गयो?
के गराएको तिमी एकछिन नबोल त तिमी, मैले म त तिमीहरूको साथी होला हो भन्दा
बहिनी तिमी धेरै नबोल है, तिमी धेरै नबोल। म बाबा जस्ट बाबासँग के
होइन नि, कहाँ साथी हुनु यार?
पागल आएमा
उही बाबा, तिमी बाबाको पछि किन लागेको कि तिमी?
एकछिन पखन भयो, एकछिन बस न, यहाँ इन्टरभ्यू दिनु लाग्यो, त्यो
तिमी जा त। छोडिदिनु के बाबा यार, तपाईँलाई मैले के
दिमाग खुस्केछ के हो दिमाग?
कटिङ गर्नु है त्यो सबै।
भनेको थिएँ?
मलाई त के थाहा छ यार।
दिमाग खुस्केछ आमाको त।
एकछिन पक्यो के नानी, तिमी त्यहाँ बस ल,
बाबा प्लिज के प्लिज। कस्तो नानी अहिले आएर, अघि त गर्लफ्रेन्ड भन्ने अहिले।
हो भने त्यहाँ बस नि त्यहाँ। कस्तो रहेछ यो, मलाई त के त
उता जाऊ, उता जाऊ,
म त जाँदै जान्न।
इन्टरभ्यू दिनु लाग्यो यहाँ।
पागल साइको रहेछ क्या
के गर्न सक्छौ ल गर, म त जाँदै जान्न।
तान न तान न।
यस्ता फुस्के आमाहरू।
यता बस न, बस न, त्यस्तो कराउनु हुन्न क्या।
पहिला कुरा तिमीहरू को हो?
मैले त इन्टरभ्यू लिन आएको
यति भन न, यति भन न, तिमीहरू को हो?
यसले यस्तै देखाउन आउँछ, खिच्यौ न खिच्दै यस्तै देखाउन आउँछ।
मान्छेहरू कस्तो।
भाइरल हुने खोला सबै।
पुलिसलाई फोन गरौँ।
एकैछिनमा बाहिर भइहाल्छ नि।